सहयोग चाहिँ के छ अब तपाईँ कसैले गर्यो भने चाहिँ तपाईँ लिनुहुन्छ कि लिनुहुन्छ?
लिन्छु, लिन्छु, सहयोग दिन्छ भने लिन्छु, किन नदिने? आउँदैछ फेरि नि पैसा आउँदैछ, थोरै थोरै अब जम्मा गरेर सहयोग गर्ने हो।
कति आउँदैछ? तर अस्ति त तपाईँ $6000 भन्दै हुनुहुन्छ, पर्नु भयो।
हो फेरि नि आइसक्यो त्यो, ल कसले के गर्छ, आउने पैसा आउँछ। सहयोग उठाएको त मान्छेले सहयोग पहिला बिरामी हुँदाखेरि सचिनलाई सहयोग उठाएर यहाँ हाल्दिन नभएको पैसा अहिले हालिदिँदै हुनुहुन्छ। सचिन जस्तै जो बिरामी छ त्यसैलाई सहयोग गरिदिने।
तर सचिनको बाबालाई पैसा दिनु भनेको त मूर्खता हो, किन दिन्छन् भनेर धेरैले कमेन्ट गर्छ।
अनि के सचिनको बाबालाई पैसै दिनै नहुने के कारणले नदिने? म को हो र पैसा नदिने? के मैले कसको कि चोरेको थिएँ र मैले कसैलाई ढाँटेको छु र? अब सोझो मनले राम्रो मनले दिने मान्छेहरूले पैसा दिने हो, अरू दिने त्यो भन्छ नि दिनै हुन्न भन्ने। अब यो बन्छ सबैतिरबाट पैसा उठायो, यो चाहिँ यो केही नभए मान्छे अगाडि बढ्छ, यसलाई चाहिँ हामी दिने होइन भन्छ नि। तिनीहरू रिस गरेर तिनीहरूको घरमा आफ्नो घरको बुढीहरूले कस्तो लाग्छ, घरमा एउटा पेटीकोट चेतिया छ कि नै, भित्रको चाहिँ होइन भित्रबाट लाउने बरा फाटेको थाहा छैन होला, मेरो कुरा काट्छ अरू छालाहरू, त्यस्तो खालको मान्छेहरू हो क्या त्यो मेरो कुरा काट्नेहरू।
अरू धुरीमाथि चढ्यो भनेर आफू धुरीमाथि चढ्ने भएन नि त, त्यही हो।
म चाहिँ कहिल्यै पनि माथि चढेर नि बोल्दिनँ, तल झरेर नि बोल्दिनँ, तर म एकदम लेभलमा बोलेको हुन्छु। मसँग त्यो जसले मलाई चाहिँ भन्छ नि माग्छ यसलाई पैसा दिन हुन्न भने, त्यसैले आएर मलाई पहिल्यै पैसा दिएको पनि छ कि कहिले कहिले। मैले अगाडि मेरो पछाडि चाहिँ यो कलौटे यार मगन्ते भन्छ, अगाडि आएर मेरो दादा नमस्कार मेरो राजा भनेर मलाई चाहिँ अगाडि ओ सर त्यही अगाडि मलाई त्यस्तो भनेर नि हिँड्छ कि। त्यस्ता पागलहरू पनि म धेरै देखेको छु। त्यो पागलहरूले त्यस्ता कुरा गर्ने, त्यो माग्ने सहयोग लिने भनेको केही ठुलो कुरो होइन। भोलि बिहान तपाईँलाई नि मैले सहयोग दिन पर्ने स्थिति आउन सक्छ, आउँदैन?
अनि के छ तेजेन्द्र परियारको अहिलेसम्मको कुल जम्मा आम्दानी र तपाईँको कुल सम्पत्ति चाहिँ कति छ?
छैन, मेरो केही पनि छैन, भन्न मिल्दैन। अब चाहिँ पछि कमाइएछ भने ल मिलनजी हेर्नुहोस् मेरो घर भनेर टक्क घरमा लगेर भिडियो बनाउँला, सम्पत्ति भन्न मिल्दैन।
सम्पत्ति भनेर प्रकाश दाईको झैँ घरमा गएर राति अनि ढकढक मिडिया गएर त्यसरी नै गरिदिने, हामीले के गर्नु होइन, त्यस्तै हुन्छ।
अनि यहाँ त्यस्तो हुन्छ समस्या, त्यो भएर हामीले नगर्ने अहिले।